नमस्कार, म ध्रुवराज थापा। आज फेरि म अर्को तेस्रो भिडियो लिएर आएको छु। शिक्षक साथीहरू, मैले तपाईहरुलाई यो लेसन प्लान सजिलैसँग बनाउने तरिका सिकाउँछु भनेको थिएँ, तर त्यो सिकाउनुभन्दा अगाडि लेसन प्लान सम्बन्धी अर्थात् पाठयोजना सम्बन्धी केही कुरा गर्नु अत्यावश्यक ठानेर मैले यसभन्दा अगाडि दुईटा भिडियो बनाइसकेको छु। यो भाग एकमा मैले पाठयोजना भनेको के हो अर्थात् लेसन प्लान भनेको के हो भन्ने बारेमा तपाईहरुलाई एउटा सानो भिडियो बनाएर राखेको छु भने दोस्रो भागमा चाहिँ एउटा असल पाठयोजनामा के के कुराहरू समावेश हुन्छन् अथवा पाठयोजनाका अङ्गहरू के के हुन् भन्ने बारेमा भिडियो बनाएको छु। र अब म केही भाग चाहिँ यही पाठयोजनासँग सम्बन्धित भिडियो बनाएर अनि तपाईहरुलाई पाठयोजना बनाउने सजिलो तरिका सिकाउनेछु भनेर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। कृपया यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनुहोला र भिडियोलाई बढीभन्दा बढी लाइक र सेयर गर्न पनि नभुल्नुहोला। र आज भने म तपाईहरुलाई यो लेसन प्लान अर्थात् पाठयोजनाको आवश्यकता किन पर्छ त अथवा पाठयोजनाको महत्त्व के छ भन्ने बारेमा तपाईहरुलाई बताउन चाहन्छु। अब पाठयोजनाको के महत्त्व छ अथवा पाठयोजनाको आवश्यकता के छ अथवा पाठयोजनाको भूमिका शिक्षण कार्यमा कतिको महत्त्वपूर्ण हुन्छ भन्ने बारेमा नै आजको भिडियो केन्द्रित रहनेछ। अब कुरा गरौँ पाठयोजनाको महत्त्व। सबैभन्दा पहिला यसको महत्त्व अथवा यस सबैभन्दा पहिलो महत्त्व भनेको अथवा सबैभन्दा पहिलो आवश्यकता भनेको के हो त भन्दाखेरि पाठयोजनाको प्रयोग गरेर शिक्षण गर्यो भने हाम्रो शिक्षणलाई व्यवस्थित बनाउँछ। हाम्रो शिक्षणलाई व्यवस्थित बनाउँछ भनेको चाहिँ त्यो शिक्षण चाहिँ प्रभावकारी हुन्छ, त्यो शिक्षण चाहिँ व्यवस्थित हुन्छ, त्यो शिक्षण योजना चाहिँ वैज्ञानिक हुन्छ भन्न सक्छौँ। किन हुनसक्छ त भन्दा त्यो पाठयोजनामा त्यो दिन पढाइने पाठको बारेमा सम्पूर्ण तयारी चाहिँ तपाईँले गरिसक्नु भएको हुन्छ। त्यहाँ चाहिँ तपाईँले त्यो पाठको शैक्षिक उद्देश्य के हो र त्यो शैक्षिक उद्देश्य पुरा गर्नको लागि तपाईँले कुन कुन शैक्षिक सामग्रीहरू प्रयोग गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, त्यो लेखिएको हुन्छ र त्यसलाई व्यवस्था पनि गर्नुभएको हुन्छ। अनि त्यसका उद्देश्यहरू किटान गरिएको हुन्छ। त्यस्तै गरेर त्यसको लागि शिक्षण क्रियाकलाप तपाईँले छान्नुहुन्छ, शिक्षण विधिहरू छान्नुहुन्छ र त्यसपछि आएर विद्यार्थीलाई राम्रोसँग सबै कुराहरू प्रयोग गरेर शिक्षण गर्नुहुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि पछि मूल्याङ्कन पनि गर्नुहुन्छ र आवश्यकता अनुसार विद्यार्थीलाई गृह कार्य पनि दिनुहुन्छ। भनेपछि यतिको वैज्ञानिक किसिमको तयारी, यति किसिमको व्यवस्थित किसिमको तयारी तपाईँले गरेर गइसकेपछि अवश्य पनि तपाईँको कक्षा प्रभावपूर्ण हुन्छ, विद्यार्थीहरू खुसी हुनेछन्। अर्को छ सिकाइको उद्देश्य हासिल गर्नको लागि हरेक पाठका सिकाइ उद्देश्यहरू हुन्छन्। हरेक पाठमा कुनैमा दुईटा, कुनैमा तिनवटा, कुनैमा चारवटा सिकाइका उद्देश्यहरू हुन सक्छन् र ती सिकाइका सबै उद्देश्यहरूलाई परिपूर्ण गर्नको लागि यसले मद्दत गर्दछ। काहीँ कतै अध्यापनको क्रममा शिक्षकले छुटाइहालेका कुराहरू, कुनै कुरा छुटाउन जान्थ्यो, शिक्षण पाठयोजना बिना अध्यापन गर्दा केही कुराहरू छुट्न जान्थ्यो भने पाठ योजनासहित तपाईँ कक्षामा जानुभयो भने के हुन्छ त भन्दाखेरि त्यहाँ कुनै पनि कुरा छुट्दैनन्, किनभने सिकाइका उद्देश्यहरू सबै पूर्ण हुने गरी तपाईँका क्रियाकलापहरू कक्षामा हुन्छन् र मूल्याङ्कन पनि तपाईँ त्यही अनुसार गर्नुहुन्छ, जसले गर्दा सिकाइको उद्देश्य पुरा हुन्छ। अर्थात् पाठ्यक्रमले त्यो पाठको जुन उद्देश्य राखेको थियो त्यो उद्देश्य पुरा हुन्छ। समयको उचित व्यवस्थापन गर्नको लागि पनि यो पाठयोजना महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ शिक्षक बिना तयारी कक्षा कोठामा जाँदाखेरि कहिलेकाहीँ त्यो पाठ पढाउनलाई समय नपुग्ने, कहिले समय बढी भएर चाँडै कक्षाबाट निस्किनु पर्ने, यस्ता कुराहरू हुन सक्छन्। त्यसैले त्यस्तो नहोस् भनेर अथवा कहिले चाहिँ शिक्षण कार्यालय मात्रै बढी समय जाने, मूल्याङ्कनलाई समय नहुने, ल आज अब सोध्न भ्याइएन, भोलि पढाएर आउनु, भोलि सोध्छु भन्नुपर्ने स्थिति हुने, अथवा कुनै शैक्षिक सामग्री प्रयोग गर्न नभ्याइने, त्यस्तो स्थिति हुनसक्छ। किन कस्तो अवस्थामा त्यो हुन्छ भन्दाखेरि यदि तपाईँ पाठयोजना बिना नै कक्षामा जानुभएको छ भने, तर तपाईँले पाठयोजना बनाउनु भएको छ भने त्यो पाठयोजनामा सबै कुरालाई तपाईँले समय छुट्याउनु भएको हुन्छ। त्यसैले समयको व्यवस्थापनमा तपाईँ सफल हुनुहुन्छ। त्यस्तै गरी पाठयोजनाको अर्को महत्त्व के हो त भन्दाखेरि तपाईँलाई आत्मविश्वास दिलाउँछ। तपाईँले गरेको शिक्षण कार्यप्रति तपाईँलाई पूर्ण आत्मविश्वास हुन्छ। मैले ठिक कुरा ठिक तरिकाले सिकाएको छु, पाठको उद्देश्य पुरा हुने गरी मैले विद्यार्थीलाई सिकाएको छु, सबै अङ्गहरू, पाठयोजनाका सबै अङ्गहरू मैले प्रक्रिया पुरा गरेको छु भनेर तपाईँलाई पूर्ण रूपमा आत्मविश्वास हुन्छ। अन्यथा कतिपय अवस्थामा बिना तयारी अथवा पाठयोजना बिना कक्षामा प्रवेश गर्दाखेरि आफैले पढाएको कुरा, आफैलाई सन्तुष्ट नहुने, आफैलाई अप्ठ्यारो लाग्ने, अनि आफै कन्फ्युजन हुने, आफै विषयवस्तुप्रति अनभिज्ञ हुने, अन्यल अन्यलको वातावरणमा सिकाइ गर्नुपर्ने हुन्छ अथवा शिक्षण गर्नुपर्ने हुन्छ। यो अवस्थामा विद्यार्थीले के सिक्लान् र तपाईँले कसरी सिकाउनु होला, यहाँ प्रश्नवाचक चिन्ह हुन्छ। त्यसो हुनाले तपाईँले पाठयोजना बनाएर बनाउनु भएको छ भने तपाईँको आत्मविश्वास पनि बढेर जान्छ अथवा तपाईँले पढाएको पाठप्रति तपाईँको आत्मविश्वास बढ्छ र तपाईँ निश्चिन्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, मैले पढाएको ठिक छ भनेर। त्यस्तै गरी अर्को चाहिँ तपाईँ पाठयोजना बनाउनु भयो भने तपाईँलाई त्यो पाठको लागि आवश्यक पर्ने शिक्षण विधिहरू तपाईँले चयन गर्न सक्नुहुन्छ र शिक्षण विधि, उपयुक्त शिक्षण विधि भएमा त्यो शिक्षण बढी प्रभावकारी हुन्छ। अर्थात् तपाईँले पढाउनु पर्ने पाठको बारेमा प्रदर्शन विधि आवश्यक छ कि अथवा खोज अनुसन्धान विधि आवश्यक छ कि हैन, त्यसै गरी प्रयोगात्मक विधि आवश्यकता छ कि कस्तो कुन चाहिँ विधि आवश्यकता छ त, त्यो आवश्यकता अनुसार तपाईँले विधि चयन गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको पाठ प्रभावपूर्ण हुन्छ अर्थात् प्रभावकारी हुन्छ। त्यसै गरी कक्षामा विद्यार्थीहरू सक्रिय रहन्, विद्यार्थीको ध्यान केन्द्रित होस्, विद्यार्थीहरू आकर्षित हुन् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पाठयोजना बनाउनु पर्ने हुन्छ। किनभने तपाईँले पाठयोजना बनाउँदाखेरि विद्यार्थीका आकर्षण, विद्यार्थीलाई कसरी आकर्षण हुन्छ अथवा विद्यार्थीले कसरी मन पराउँछन्, ती कुराहरू सबै कुराहरू तपाईँले त्यहाँ प्रयोग गर्नुभएको हुन्छ। उनीहरूले चाहे अनुसार शिक्षण विधि, उनीहरूको चाहना अनुसार कक्षा सञ्चालन हुने भयो भनेदेखि विद्यार्थीहरूको पनि त्यहाँ सहभागिता बढ्छ। त्यस्तै गरी मूल्याङ्कनलाई प्रभावकारी बनाउनको लागि पनि पाठयोजना आवश्यकता पर्दछ। किनभने कतिपय अवस्थामा शिक्षकले कक्षामा शिक्षण गर्न नै समय नपुगिरहेको अवस्था हुन्छ। पाठयोजना नबनाइकन गर्दाखेरि, शिक्षण गर्दाखेरि समय नै पुग्दैन, समयको अभाव हुन्छ, जसले गर्दा हामीले मूल्याङ्कन गर्नै पाएका हुँदैनौँ। जब विद्यार्थीलाई पढाइसकेपछि त्यो पाठको बारेमा मूल्याङ्कन गरिएन भने विद्यार्थीले के कति सिके सिकेनन् अथवा के कति सिक्न बाँकी छ त्यो कुराको बारेमा शिक्षकलाई जानकारी हुँदैन र जसले गर्दाखेरि त्यो पाठको उद्देश्य पुरा हुन सक्दैन। यदि तपाईँले पाठयोजना बनाउनु भएको छ भने त्यो शिक्षाका अथवा त्यो पाठको उद्देश्य अनुसारको तपाईँले प्रश्नावली बनाउनुहुन्छ, मूल्याङ्कन प्रक्रिया छनौट गर्नुहुन्छ, जसले गर्दाखेरि विद्यार्थीको सही मूल्याङ्कन हुन सक्छ। पाठ्यपुस्तक र पाठ्यक्रमसँग तालमेल मिलाउनको लागि पनि पाठयोजना चाहिन्छ। कतिपय अवस्थामा हामी पाठ्यपुस्तकलाई मात्रै हेरेर अध्यापन गर्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पाठ्यक्रममा एउटा कुरा भएको अथवा पाठ्यक्रमले एउटा उद्देश्य राखेको र पाठ्यपुस्तकका कुराहरू मात्रै एकोहोरो एकातर्फ पढाउँदाखेरि अर्कोतर्फ छुटिरहेको हुनसक्छ। त्यस हुनाले योजना बनाउँदाखेरि तपाईँले पाठ्यक्रमलाई पनि हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि पाठ्यक्रम र पाठ्यपुस्तक बिचको तालमेल मिलाएर तपाईँले पाठ्ययोजना बनाउन सक्नुहुन्छ। त्यस्तै गरी शिक्षणलाई निरन्तरता दिनको लागि, निरन्तर कायम राख्नको लागि पनि पाठ्यपुस्तकको के अरे पाठयोजनाको आवश्यकता हुन्छ। किनभने अब यो पछि यो पढाउने, यो पछि यो पढाउने अथवा यो पछि यो गर्ने भनेर पाठयोजनामा स्पष्ट खाका, स्पष्ट चित्र बनाइएको हुन्छ अथवा स्पष्ट मार्ग चित्र बनाइएको हुन्छ, जसले गर्दा सबभन्दा पहिला के गर्ने, त्यसपछि के गर्ने, कति बेला प्रयोग गर्ने, कति बेला व्याख्यान विधिको प्रयोग गर्ने, कति बेला प्रदर्शन विधिको प्रयोग गर्ने, कति बेला छलफल विधिको प्रयोग गर्ने, प्रश्नोत्तर विधिको प्रयोग गर्ने भन्ने कुराहरू त्यहाँ किटान गरिएको हुनाले तपाईँले शिक्षणलाई निरन्तर रूपमा सलल्ल अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को एउटा महत्त्वपूर्ण कुरो के छ त भन्दाखेरि यदि तपाईँले पाठयोजना अनुसार शिक्षण गर्नुभयो भने शिक्षाको गुणस्तर सुधार्नमा महत्त्वपूर्ण भूमिका रहन्छ त्यसले, अथवा महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने अहिले जताततै कुरा के आइरहेको छ भन्दाखेरि हाम्रो नेपाली शिक्षाको गुणस्तर खस्क्यो, अझ विशेष गरी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खस्क्यो भनेर चारैतिरबाट सबैतिरबाट आरोप हामीले खेप्नु परिरहेको स्थिति छ। त्यो अवस्थामा यदि हामीले शिक्षाको गुणस्तरलाई सुधार गर्ने हो भने हामीले नियमित रूपमा पाठयोजना बनाएर त्यो पाठयोजना अनुसार शिक्षण गर्न सक्यौँ भने शिक्षाको गुणस्तर खस्किने होइन कि सुधार हुने कुरा निर्विवाद छ। त्यसैले हामीले शिक्षाको गुणस्तर सुधार गर्ने हो भने पाठयोजना बनाएर पाठयोजना अनुसार चाहिँ शिक्षण गर्नु आवश्यक हुन्छ। यदि पाठयोजना मात्रै राम्रो बनाइयो तर फेरि पाठयोजना अनुसार शिक्षण गरिएन भने पनि केही काम लाग्दैन। तपाईँले पाठयोजना देखाउनको लागि मात्रै बनाएर भएन, त्यसलाई प्रयोग गर्नको लागि इमान्दारीपूर्वक बनाउनु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो। यसो हो भने शिक्षाको गुणस्तर खस्किने कुरै आउँदैन।
सबैको एउटै उद्देश्य, शिक्षक, विद्यालय, समुदाय, सरकार सबैको उद्देश्य नै के हो त भन्दाखेरि विद्यार्थीहरूलाई शिक्षित बनाउनु, शिक्षाको गुणस्तर उकास्नु उद्देश्य एउटै मात्र उद्देश्य हुन्छ, जसले गर्दाखेरि त्यो उद्देश्य पुरा गर्नलाई पनि पाठयोजनाले मद्दत गर्दछ। हस् त, अब म फेरि अर्को भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। त्यति दिनसम्मको लागि प्रतीक्षा गर्नुहोस्। हस् त, धन्यवाद।